गुड मर्निङ साथीहरू, आज चाहिँ मलाई यस्तो रिस उठिरहेको छ, यस्तो रिस उठिरहेको छ नि होइन। के भयो थियो अनि होइन, राति चाहिँ आज राति सुत्ने बेलामा चाहिँ यार लाइन गयो होइन। यति गर्मी भयो, यति गर्मी भयो, निदाउनै सकेन, सुत्नै सकेन। फेरि बाहिर आएर सुतेँ, बाहिर आएर सुतेको फेरि के निद्रा लागेको थियो, फेरि माथिबाट पानी आइदियो। राति राति बाहिर सुतिरहेको छु, फेरि पानी आयो। यस्तो दिमाग खराब भयो, यस्तो टाउको दुखिरहेको छ कि निद्रा पुरा गर्न पनि पाइएन होइन। तिन चारचोटि उठ्यो होला कि, लाइन गयो, गर्मी भयो, भित्र बाहिर भित्र बाहिर यार। फेरि बाहिर आएर सुतेको, एकछिन शीतल होला अब सुत्छु निदाउँछु भनेको फेरि। So welcome to my new vlog. So म चाहिँ अहिले उठिसकेको छु। अब चाहिँ मेरो डेली रुटिन चाहिँ सुरु हुनेछ, जुन मेरो काम छ। सो पहिला चाहिँ म चिया खान्छु अनि मात्रै बल्ल कामको सुरुवात गर्नेछु। बगैँचा चाहिँ पुरै हरियो देखिरहेको छ। हिजो पानी हालेको थिएँ, फेरि राति फेरि पानी आयो आकाशदेखि पनि, अनि हरियो भएको छ। अब बगैँचामा त फुल छैन, तर पनि मैले एउटा चाहिँ के भन्छु भने होइन, बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला, फुल सोचेर तिमीलाई फुल सोचेर। अब फुल नभएपछि तिमीलाई चाहिँ फुल सोचेँ अनि के गर्ने त होइन। फुल त होइन नि तपाईँको उनी, तर यसरी इम्प्रेस गर्न सक्नुहुन्छ। फुलै भए सिउरिदिन्थे फुलको बास्ना जस्तै तिमी, निदरीमा लुक्दै आउने मिठो सपना जस्तै तिमी। सो गीत गाउन चाहिँ मलाई आउँदैन, तर मेरो रहर चाहिँ छ कि होइन, मल्टिपल के भन्छ, मल्टिपल इच्छाहरू छ कि होइन। सो ओके, अब चाहिँ म काम गर्छु होइन। एकछिन चाहिँ आज चाहिँ दिउँसोमा रेस्ट गर्नु पर्ला जस्तो लागिरहेको छ, किनकि हिजो चाहिँ रातभरि निद्रा पुरा गर्नै पाइएन यार, दिमाग खराब हो नि त, त्यसैले होइन टाउको दुखिरहेको छ हल्का। काम चाहिँ छिटो छिटो गर्छु अनि खाना खान्छु छिटो छिटो गरेर, अनि चाहिँ ओके गाइज, त्यही नै हो। आज चाहिँ मलाई नास्ता बनाउन अल्छी लागेको थियो, अनि त्यही भएर टक्क लाएर अब चाहिँ बजारतिर जान्छु होइन, के भेटिन्छ लिएर आउँछु। त्यो चाहिँ एउटा बाहना हो, खासमा चाहिँ म घुम्नलाई चाहिँ हिँडेको बाहिर होइन। सोद्धा चाहिँ त्यसरी सोधेँ अनि त्यही नै गर्छु गर्न त। आज धेरै अगाडि आइसकेँ, म साइकलमा आएको छु होइन, एकदम अगाडि चाहिँ आइसकेँ। अब कता जाने कता जाने थाहा छैन, अहिले फेरि हराइने पो हो कि थाहा छैन है। रमाइलो लागिरहेछ घुम्न, राम्रो ठाउँ रहेछ होइन, सबैतिर फुलहरू लागेको छ, आनन्दको छ ठाउँ पनि। अब यहाँदेखि फेरि लेफ्ट लिएर अनि भित्र छिर्दिन्छु, अनि फेरि जहाँ जाने भनेको त्यो ठाउँबाट चाहिँ म धेरैवटा आएको छु। रमाइलो छ यता चाहिँ। यस्तो रोडको छेउमा हरियाली भएको चाहिँ घुम्न पनि मजा आउँछ कि, यस्तैमा हिँड्न मजा लाग्छ मलाई चाहिँ होइन। सो इन्डियामा आएर मस्त भ्लगिङ गर्दैछु। यो को हो भन्छन् होइन, के भाषा बोलिरहेछ, मलाई पनि त्यस्तै लाग्छ। जापानिज के अरे पन्जाबी भाषा बोलेको मैले पनि बुझ्दैन, त्यस्तै यिनीहरूले पनि बुझ्दैनन्। ठिकै छ, त्यही पनि आनन्दै छ। केटाहरू हाँस्दै गए मलाई देखेर। पछाडि त यति धेरै ब्रेकर रहेछन् होइन, झ्याउ लाग्यो अनि दिमाग खराब भयो। तर अब चाहिँ अलि राम्रो बाटो आएको छ। ल यहाँ एउटा थार छ, यता धेरै छन्। सो कहाँनिर आएँ म, अब चाहिँ अप्ठ्यारो छ बाटो। अब चाहिँ म फर्किनु पर्ने हुन्छ, कहाँनिर आइसकेँ मलाई नै थाहा छैन होइन। सो हराउनु पनि भएन, अनि म फर्किन्छु। अब बाटो खोज्दा खोज्दै भेटिहाल्छ, नभेटिने कुरो छैन। फेरि अर्को ब्रेकर आयो होइन, यस्तै हुन्छ कि साइकलमा त यस्तो झ्याउ लाग्छ नि होइन, के गर्नु। इन्डियामा आएर बाइक किन्न सकेको छैन अझै, बल्ल 15 दिन भएको छ। ओके, रमाइलो छ यो साइकलमा हिँड्न पनि मजै आउँछ। ओके, म चाहिँ अब घर फर्किन्छु है।
फाइनल्ली म चाहिँ घर आइसकेँ होइन। अनि कुल्चा भन्ने चिज हुन्छ क्या यहाँनिर, एउटा रोटी नै हो होइन, त्यो लिएर आएँ मैले नास्ताको लागि। ल यही हो कुल्चा भन्ने, यस्तो छ होइन, एक साइडबाट पकाएको छ, एक साइडबाट चाहिँ पकाएको हुन्न, यस्तो छ। मिठै हुन्छ है फेरि, यो दामी हुन्छ फेरि, नमिठो हुन्न। अनि छोले त अब सबैलाई थाहै छ, कुल्चा र छोले। आज चाहिँ अल्छी लाग्यो घर बनाउन। गाइज, म आज दिनभरि एक्लै भएको छु कि, पुरै एक्लै भइरहेको छु कि। खाना त खाएँ होइन, एक्लै खाना खाँदा खाना पनि कम जान्छ। अनि दिनभरि होइन बाहिर निस्किनु छैन क्या। बिहान त निस्केको होइन, बिहान चाहिँ एकैछिन टाइम थियो, एउटा आन्टी आउनुभएको थियो अनि उहाँलाई छोडेर गएको, अनि एकछिन भए पनि घुमेर आएँ। अहिले त दिनभरि यार यस्तो, तपाईँहरू एक्लै हुनुभयो भने चाहिँ के गर्नुहुन्छ कि, घरभित्रै बसेको बसेँ होइन, बाहिर निस्किनै पाउनु भएन अरे होइन। मलाई त गाह्रो लाग्यो यार, यस्तो बोरिङ भइरहेको छ यार, त्यसैमाथि यस्तो गर्मी छ। सो साथीहरू, अहिले चाहिँ 6, 6:30 भइसकेको छ र म चाहिँ अहिले यसो हल्का अँध्यारो अँध्यारो भइसक्यो। अनि गार्डनमा यसरी खाली खुट्टा हिँड्दैछु। यसरी हिँड्यो भने चाहिँ ब्लड प्रेसर स्थिर राख्नको लागि चाहिँ धेरै हेल्प हुन्छ अरे। सो त्यही गर्दैछु। बाँकी यो जब रात पर्छ होइन, चराहरू यति कराउँछ, यति कराउँछ, यति धेरै जम्मा भएको छ नि यहाँ, यस्तो रमाइलो छ होइन। यहाँबाट लाइट बल्यो भनेपछि रात पर्न सुरु भयो। लगभग यो लाइटको हिसाबमा चाहिँ रात परिसक्यो। अब चराहरूलाई पनि रात परिसक्यो कि खै के हो, यिनीहरूको चाहिँ रातिमा नै यसरी चिच्याउने बानी रहेछ कि। ल हेर्नु, यति धेरै चराहरू छन्, यति धेरै चराहरू। त्यो पारिको त्यहाँ हेर्नु है, ऊ त्यो ट्याङ्कीको उमा हेर्नु, कति धेरै छन् चरै चराहरूलाई देखिरह नि। ल यस्तो छ क्या यहाँनिर। चरै चरा बिहानमा र साँझमा त यति धेरै सुन्न पाइन्छ, यति धेरै सुन्न पाइन्छ। सो यस्तै छ यहाँको अवस्था चाहिँ। ओके गाइज, सो आज चाहिँ म अलिक छिटो सुत्नेवाला छु, किनकि आज चराले भ्लगिङ गर्न नदिने। सो गाइज, म चाहिँ अब भ्लगलाई यत्तिकैमा अन्त्य गर्न चाहन्छु, किनकि हिजो पनि म सुत्न पाएको छुइनँ रातभरि, मैले भनेको थिएँ बिहान होइन। सो आज चाहिँ अलिकति छिटो छिटो खाना पकाएर छिटो छिटो गरेर चाहिँ आज चाहिँ सुतिहाल्नुपर्छ बेलैमाथि। अनि राति लाइन गयो भने त फेरि हिजोकै ताल हो। सो thanks for watching, मिल्नेछौँ अर्को भिडियोमा। त्यतिन्जेलको लागि चाहिँ बाई।